Digital, enjoy with us.
छोरी, नरो छोरी।
माने कि मैले घर जम गरेर सेटल हुन चाहन्थे, तर यस्तो चाँडो चाहिँ हुन्छ भन्ने सोचेको थिइनँ है।
सम्राट बाबु, अब यो मङ्गलसूत्र अनि सिन्दुर लगाइदिनुहोस्, म मन्त्र पढ्छु।
बाबालाई छोडेर
सोच है सोच सम्राट, हतार गर्दैछस्, फस्लास् नि।
एकचोटि बेहुलीको अनुहार त हेरौँ।
ए हतार किन हजुर, बिहेपछि हेर्नु त जिन्दगीभर अनुहार, भोलि पर्सि काने कुर्सी। ल अब म मन्त्र पढ्छु, बिहे सुरु गरौँ है। खै जाँड खाएर गरेको बिहे चिन्ने हो कि नचिन्ने? घटना घटना घटना। ओम भगवान विष्णु मङ्गलम नमो नमः।
आँखै फोकस आउट भइसक्यो, पहिले हेर्न पाए चाहिँ हुन्थ्यो। एकछिन पण्डित, यति सबै चिज गरिसकेपछि एउटा विधि चाहिँ किन छोड्ने? विधि त अब म पुरा गर्छु। ए, यसलाई भन्छ जग्गे। अब पढ मन्त्र। मेरो हिसाबमा रुद्रप्रसादजी, यो दुनियाँमा सबभन्दा छोटो बिहे हुनुपर्छ।
अफकोर्स। मैले मेरी छोरीलाई धेरै माया गरेर हुर्काएको छु। आजदेखि मेरी छोरी तपाईँको जिम्मा लगाएँ। प्लिज, माया प्रेममा कहिले कमी नआओस्। पण्डित।
हजुर।
जा, स्वागरात कक्षसम्म पुर्याइदे।
हस्।
ल हिँड मेरो जीवन साथी। अब के?
सुहाग रात कक्षामा जानुभन्दा पहिले यो पण्डितलाई केही दक्षिणा दिनु पर्यो नि त हजुर।
ए त्यो त म दिइहाल्छु नि त।
ए के गरेको यो, के गरेको पण्डितलाई? ए दक्षिणा क्या, दक्षिणा भनेको दक्षिणा।
ल यो पकडा। ल।
बिचरा साह्रै थाकेकी थिइन्, तपाईँलाई पर्खिरहेका छिन् स्वाद कक्षामा। जानुहोस्, बधाई छ। घटना घटना घटना।
काम सबै सकियो होइन?
त्यो केटीले हेर्न र सुन्न त सक्छिन्, तर कुनै रियाक्सन गर्न सक्दैन। मानिलिनुस्, केही घन्टाको लागि त्यो केटी जिउँदो लास हो।
हो हजुर, मैले त्यो केटीलाई यस्तो इन्जेक्सन लगाइदिएको छु कि ताकि अब त्यो केटीको एउटा अङ्ग बाहेक अरू कुनै पनि अङ्गले काम गर्ने छैन।
Good, very good.
पक, हतार नगर।
सरी यार, आज मेरो जीवनको उद्देश्य पुरा भएको छ।
उद्देश्यको पछाडि नलाग, फस्लास बाबु फस्लास।
म सिरियस भन्दैछु, मेरो सुहागरात देख्दैनस्?
सिरियस त म छु सम्राट।
सम्राटले त यति भाग्यमानी। त्यो रुद्रीले यति पुण्यको काम गर्छ चाहिँ सोचेको थिइनँ। रुद्रीको यति राम्रो छोरी, मलाई थाहा थिएन म यति भाग्यमानी छु भनेर। अब यो नसाको केही काम छैन। तिमीलाई दुःख लाग्यो होला सुहागरातको दिन पनि मलाई यति नसामा देखेर। मलाई थाहा छ कुनै पनि श्रीमतीलाई यो मन पर्दैन भनेर। म त एउटा अनाथ मान्छे, अनाथ थाहा छ है? अनाथ भनेको त्यो अभागी हो जसले जीवनमा माया पाउन सक्दैन। तर कोही त छन् जसले अनाथलाई हेर्छन्। म सम्राट, ठिक छ, तिमी केही नबोल, मैले तिम्रो आँखामा देखिसकेँ आफूलाई। नाम जे जस्तो भए पनि आजबाट तिमी र म पति पत्नी।
स्मृतिले फोन पनि उठाइरहेकै छैन।
को होस् त?
के भयो तिमीलाई? यो के भन्दैछौ तिमी?
म यहाँ कसरी आएँ? तैँले मलाई
यो के भन्दैछौ तिमी मलाई? यो के भन्दैछौ तिमी?
छोड, मलाई छोड।
के भन्दैछौ तिमी? तिमीलाई मैले मङ्गलसूत्र सिन्दुर लगाएर विधिपूर्वक बिहे गरेको।
सिन्दुर कहिले लगाइदिस् यो मङ्गलसूत्र मलाई?
हिजो रक्सी मैले खाएको थिएँ, नसा तिमीलाई लाग्यो? मलाई तिम्रो बाउले बकाइदा बिहे।
को बाउ? कसको बाउ? मेरो कोही बाउ आमा छैन। म अनाथ हो, अनाथ, अनाथ हो, म अनाथ, म अनाथ हो, म अनाथ हो। तैँले मलाई बर्बाद बनाइस्। रमेशसँग मेरो बिहे हुन लाग्थ्यो। म उसलाई के जवाब दिउँ?